भएको छ। यो वर्ष पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। त्यसै गरी क वर्गमा यसलाई राखेका छौँ, त्यो भनेको हाम्रो सुदूरपश्चिमकै एउटा हो। त्यसै गरी अर्को कुरा म के भन्न चाहन्छु भने जुन हरेक वर्ष जसरी पत्रकारज्यूहरूले सहयोग गरिराख्नु भएको छ, त्यसै गरी पहिलो यत्रो धनराशिको गोल्ड कप हामी गर्न गइरहेको छौँ। यो सबै तपाईँहरूको पत्रकारज्यूहरूको साथ अनि दर्शकहरूको साथ अनि हाम्रो जुन प्रायोजन गर्ने यो सफलता हाम्रो मात्र नभएर, सुदूरपश्चिम 11को मात्र नभएर हाम्रो 7 नम्बर प्रदेश सुदूरपश्चिमकै एउटा शानको विषय छ।
यस प्रतियोगितामा नेपालको ए डिभिजन 6वटा club Signature Manang Marsyangdi club, CMC Sankata club, Ruslan three star club, Valley Chessel club, Nepal police club, Nepal APF club र मोफसलका चर्चित 3 क्लबहरू मोरङ 11, Mechi Netralaya Kakarbhitta football training centre Jhapa, Gorkha boys Rupandehi र विदेशी चर्चित 2 क्लबहरू Delhi FC club Delhi, Dolphins team family club Cameroon र आयोजक नेपाल आइस सुदूरपश्चिम 11 को टिमले सहभागिता जनाउनु भएको छ। प्रतियोगितामा झन्डै 1 करोड 40 लाख अनुमानित खर्च हुनेछ र प्रत्येक दिन फरक फरक 7,000 भन्दा बढी दर्शकले प्रत्यक्ष अवलोकन गर्नेछ भने 1 करोड 50 लाख भन्दा बढी मानिसले अप्रत्यक्ष रूपमा प्रतियोगिताबारे जानकारी पाउनेछ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट HD dish होमले गर्नेछ। यो प्रतियोगिता विजेता टिमलाई नगद रु 21 लाख 1 रुपैयाँ र उपविजेता टिमलाई 10 लाख 1 रुपैयाँ ट्रफी, मेडल तथा प्रमाणपत्र पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई यामाहा 150 सीसी मोटरसाइकल पुरस्कार प्रदान गरिनेछ। विभिन्न विधाका उत्कृष्ट 15-15 हजारको दरले पुरस्कार प्रदान गरिनेछ र प्रत्येक खेलको म्यान अफ the म्याचलाई 10-10 हजारको दरले पुरस्कार प्रदान गरिनेछ।
स्पोन्सरको व्यवस्था भइसकेको छ। अब ग्राउन्ड मेन्टेनेन्स हामी आज यसै पत्रकार सम्मेलनबाट 24 गतेको म्याच स्टार्ट हुनेछ र त्योभन्दा अगाडि एक दिन हामी सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आयोजक टिमको बिच अब पूर्ण तयारीको घोषणा हामी 23 गते दिनेछौँ र अहिले फिलहाल हामीलाई अब ग्राउन्डको बाहेक सम्पूर्ण तयारी हाम्रो भइसकेको छ। यहाँहरूको माझमा भर्खरै एक हप्ता अगाडि मात्रै पशुपति फारवेस्ट कप भएको थियो र जसले गर्दा फिल्ड बनाउनमा धेरै नै मेहनत गर्नुपर्नेछ। हामीले म्याक्सिमम् फोकस अहिले फिल्डमा गरेका छौँ र अवश्य पनि जति राम्रो बनाउन सकिन्छ त्यो फिल्डलाई हामी राम्रो बनाउने कोसिस गर्दछौँ। र एकजना हाम्रो उहाँ साथीले सोध्नु भएको छ अस्तिको प्रेस मिटमा, पुस 14 गते काठमाडौँमा हामीले साइनिङ सेरेमनी गरेका थियौँ। सिजी ब्रोडी नेपाल आइस र सुदूरपश्चिम 11 को बिचको सम्झौता पत्र र पत्रकार सम्मेलन गरेका थियौँ, जसमा हामीले टिमहरूको नाम लिँदा त्यहाँ नेपाल आर्मी र मनाङको टिमको नाम छुटेको थियो, जसमा पत्रकार साथीहरूले सोध्नु भएको थियो हामीलाई कि मनाङ के कतिको कारणले र नेपाल आर्मी के कति कारणले नाम आएन भन्दाखेरि मनाङले हामीलाई अहिले कन्फर्मेसन नदिनसम्म हामीलाई कन्फर्मेसन चाहिन्छ, कन्फर्मेसन लेटर नआएको हुनाले हामीले नाम नलिएको हो। हाम्रो मिटिङ भोलि बस्दैछ र भोलि मिटिङबाट पास गरेर तपाईँलाई कन्फर्मेसन लेटर पठाउँछु भन्नुभएको थियो, जस कारणले गर्दा नलिएको हो। र नेपाल आर्मीको सवालमा अब सामान्य क्लबको सुदूरपश्चिम 11 र नेपाल आर्मी क्लबको बिच गत वर्ष 74 सालमा सर्लाही गोल्ड कपमा फाइनल खेलेका थियौँ र सामान्य विवादको कारणले गर्दा उहाँहरूले सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबका खेलाडीहरूलाई जुन एउटा दुर्व्यवहार हातपाई गर्नुभएको थियो, त्यसमा जस्ट एउटा क्लबले एउटा आफ्नो क्लबले के हो भने तेस्रो संस्करण जुन दोस्रो संस्करणसम्म जुन नेपाल आर्मीलाई जुन हामीले मान सम्मान इज्जत दिएका थियौँ र अहिले पनि दिएका थियौँ, फाइनल जित्दा हरेक उहाँहरूको मागहरूलाई पुरा गर्दै हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। र सानो कुरामा हाम्रो क्लब नेपाल आर्मीद्वारा कुटिएको हुँदा एउटा क्लबले के निर्णय गर्यो भने होस् न त यसबेलाको तेस्रो संस्करणमा नेपाल आर्मी टिमलाई समावेश नगराउने भनेका थियौँ। यस कुरालाई विभिन्न हाम्रो क्लबको निर्णय मैले एन्फामा स्पष्टीकरण माग्नु भएको थियो। स्पष्टीकरणमा यो कारणले सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले नेपाल आर्मी क्लबलाई कारवाही गर्न सक्दैन, कारवाही भन्ने हामीले शब्द लिएकै छैनौँ। र हाम्रो त्यो 14 गतेको प्रेस मिट डिस होमको एक्सन स्पोर्ट्सबाट लाइभ थियो, तपाईँहरू लाइभ हेर्नुहोस्। यदि त्यो लाइभमा हामीले कारवाही भन्ने शब्द निकालेको छौँ भने अखिल नेपाल फुटबल सङ्घले जुनसुकै कारवाही गरोस्, सुदूरपश्चिम 11 स्पोर्ट्स कारवाही सहनमा तयार छ भनेर समेत मैले यसमा एन्फाले सोधेको चिठीमा जवाब दिएर पठाएको छु।
र एउटा यो नेपाल आर्मी यता कता उहाँहरूको फुर्सद पनि भएन होला र हामीले उहाँहरूलाई नल्याउने भन्ने पहिल्यै निर्णय गरेको हुनाले मात्र नेपाल आर्मीलाई हामीले यो तेस्रो संस्करणमा हामीले नल्याएका हौँ र एउटा क्लबले निर्णय गरेको चिजलाई हामीले मान्नुपर्ने हुन्छ र अर्को वर्ष हामी सस्वागत तरिकाले नेपाल आर्मीलाई फेरि इन्भिटेसन गर्नेछौँ भन्ने म यसै पत्रकार सम्मेलनबाट जानकारी गराउन चाहन्छु। फर्स्ट हाफमा सिद्धिनु बित्तिकै सेकेन्ड हाफ स्टार्ट भयो, सेकेन्ड हाफमै हाम्रो दोस्रो गोल थप्यो, थपिने बित्तिकै सिधै ग्राउन्डमा हाम्रो प्लेयरलाई पन्चिङ गरेर ढालिएको छ। त्यसको अवस्थामा क्लबले पनि एउटा निर्णय लियोस् न त भनेर हामीले सम्पूर्ण साथीहरूले लिएका हौँ। किनभने त्यतिकै पनि हामीले 12 टिम लिनुपर्छ। अखिल नेपाल फुटबल सङ्घले हामी क श्रेणीमा परेको हुनाले कम्तीमा 6वटा ए डिभिजन टिम राख्नै पर्ने भनेको छ। हामीले देशको टप टप टिम राखेका छौँ। अहिले हजुरको लिग च्याम्पियन मनाङ मर्स्याङ्दी छ, सिएमजी सङ्कटा जो सेकेन्ड भयो लिगको, त्यो दुइटै टिम छ, 3 स्टार छ, च्यासल छ, नेपाल पुलिस छ, नेपाल एपिएफ छ। उस्तै पनि हामीले 14 क्लबमा 6वटा लिने हो, त्यस्तै कन्डिसन छ। र तेस्रो संस्करण गर्न हामीलाई धेरै नै अप्ठ्यारो छ भनौँ। तर पनि अब यो तेस्रो संस्करणमा पुग्दा जुन सम्पूर्ण स्थानीय पत्रकार साथीहरूदेखि लिएर केन्द्रीय पत्रकार साथीहरूदेखि लिएर जुन टिम यो सुदूरपश्चिमको आयोजनामा खेल्न आएको थियो, जुन उनीहरूलाई हामीले पिएडीदेखि लिएर जुन एउटा स्वागत गरेका थियौँ, जुन सुदूरपश्चिममा यो फुटबलको क्रेज जो सबैले देख्नुभयो, जसअनुसार नै यो नेपालको 21वटा, अहिले त 19बाट 21वटा यो गोल्ड कपहरू थपिएका छन्। त्यो 21वटा गोल्ड कपमा हामी तेस्रो संस्करणमा क श्रेणीमा पर्नुको कारण नै त्यो एउटा राम्रो गरेको देखाएको हुनाले मात्रै हामी परेका हौँ र हामी अझ एकाडेमी सञ्चालन गर्न सक्ने अवस्थामा छैनौँ र अवश्य पनि लक्ष्य छ। त्यसो एकाडेमी खोल्नको लागि सर्वप्रथम यो ठाउँको सुदूरपश्चिम प्रदेशको सम्पूर्ण व्यापारी साथीहरूदेखि लिएर यहाँका राजनीतिक व्यक्तिहरूले सहयोग गर्नै पर्छ र एउटा व्यक्तिले एकाडेमी खोल्न सक्दैन र एकाडेमी सञ्चालनको लागि यहाँ 7 नम्बर प्रदेशकै राजनीतिक व्यक्तिज्यूहरू होस् या यहाँका व्यापारीज्यूहरूले हामीलाई सहयोग गर्नुपर्ने अवस्था हुन्छ। सहयोग गरेमा हामी यसै वर्षदेखि पनि एकाडेमी खोल्न सक्षम छौँ भन्ने म जानकारी गराउन चाहन्छु। 73 सालमा सुदूरपश्चिमको खेलाडीहरूको पीडालाई समेटेर सुदूरपश्चिम एउटा बृहत राष्ट्रिय खेलकुद परिषदको छैटौँ राष्ट्रिय खेलकुद परिषदका आयोजनाका विजेता सुदूरपश्चिम टिमका खेलाडीहरू र सुदूरपश्चिममा एकदमै राम्रा खेलाडीहरू भएर पनि प्रतियोगिता खेल्न नपाएको सन्दर्भ र त्यो खेलाडीहरूको पीडाहरूलाई बुझेर सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबमा म स्वयं आफै अध्यक्ष, म एउटा फुटबल खेलाडी होइन, म लगायत मेरो टिमको 21वटा टिमहरू छ। मलाई लाग्छ कुनै पनि साथीहरू फुटबलसँग त्यति फुटबलका नेसनल एउटा त्यस्ता प्लेयर होइनन्, तर पनि सुदूरपश्चिमको फुटबलको विकासको लागि सुदूरपश्चिममा फुटबल बचाउनु पर्छ भन्ने सोचको साथ सुदूरपश्चिम प्रदेशको पहिचान र फुटबल विकासमा हाम्रो अभियान भन्ने नारा लिएर यो युवा टिम सुदूरपश्चिम फुटबललाई बचाउनको लागि हामी अग्रसर भएर अगाडि छ। भोलि सुरेश हमाल नरहला अध्यक्ष, अन्य कोही रहला, हामीले सुरुवात गरिदिएको हौँ, यो निरन्तर जीवित रहोस् भन्नको लागि पूर्णले यो सुदूरपश्चिम 11 को आयोजना होइन।